Not like other girls, ओ म कहाँ हराएँ, यता हराएँ, उता हराएँ जस्तो होइन क्या, स्ट्रेट फरवर्ड।
यो चाहिँ हाम्रो दमकको चाहिँ सबैभन्दा लेटेस्ट न्यू रोड अनि है। आज चाहिँ हामीले 3X try गर्दैछौँ। सो let's see, हेरौँ। फर्स्ट टाइम आउने चाहिँ कन्फ्युज आएर सब किन्दैछौँ।
भुल भुलैया जस्तो छ बाटो पनि।
एकदम दामी यमी पाउँछ है त्यो साथीहरू यो ठाउँको चाहिँ।
मेरो साथी चाहिँ
पारा विकास यो दोस्त मेरो मुनि झर्ने उहाँ निरिम हस् हुन्छ।
ल जानुहोस्, bye bye.
प्यारै चल्दिन कि क्या हो भ्यू टावरलाई। तर मेरो होइन नि फेरि, यहाँ दिदीको नि फेरि है। Just try. कस्तो हुनुहुन्छ चटपटे लभर?
भयो धेरै।
अनि चिसो चिसो मौसममा झापामा हुँदाखेरि कति रमाइलो।
Welcome to the good night.
Hello everyone, welcome back to my channel. It's me Bindya. हजुरहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि यता सबैजना सन्चै छौँ। अनि आज पनि फेरि पनि अर्को न्यू भ्लग लिएर तपाईँहरूको सामु आएको छौँ। सो फर्स्टबाट लास्टसम्म हेरेर साथ दिनु होला। अनि भ्लग चाहिँ आजको के छ भन्दाखेरि सो हेर्नु होला अनि थाहा हुनेछ। आजको दिनमा चाहिँ एकदमै हावा आइरहेको छ, एकदम न्यानो न्यानो मौसम छ है। झापाको ठाउँमा एकदमै गर्मी हुन्छ नि त, तर आज चाहिँ एकदमै शीतल छ, एकदमै देख्न सक्नुहुन्छ हावा आइरहेको छ। म चाहिँ अहिले केर्खा साइडबाट हो अनि म चाहिँ बाहिर सिटीहरू पर्खिरहेको छु नि त। अनि भनेको चाहेको बेला त फेरि सिटी आउँदैन क्या, अनि जब चाहिँदैन है, नचाहेको बेला चाहिँ कुदिबस्छ, चाहेको बेला यस्तै हुन्छ कि। हेर्नुहोस् न, सिटी पनि आउँदैन के आउँदैन, यसरी रुँगिरहेको छु है। 20 मिनट भइसक्यो क्या वेट गरेको, अहिलेसम्म सिटी आएको छैन। तर केही छैन, म वेट गरिरहेको छु। अब चाहिँ म लागेँ दमकतिर, पाडाचोकीतिर।
बल्ल एउटा सिटी आएको छ।
आज म के के गर्नेछु तपाईँहरूलाई देखाउनेछु है त। साथीहरू बल्ल बल्ल सिटी त भेटाएँ नि है, तर रोडसम्म मात्रै आउने भेटाएँ। सो रोडसम्म मात्रै भए पनि आउँ न भनेर रोडसम्म, मेन रोडसम्म आएको छु होइन। अब यहाँबाट फेरि अर्को सिटीमा म जानेछु है त साथीहरू।
अहिले मेन
रोडको बाटोको हालत यस्तो छ, यता बनाउँदै हुनुहुन्छ भने यता यस्तो भएको छ है। मैले चाहिँ बल्ल बल्ल अटो भेटाएँ, सो म अटोमा जाँदैछु है त।
अहिले चाहिँ म अनि हामी चाहिँ सेवा समितिमा बसिरहेको छौँ।
सेवा सङ्गति चाहिँ सकेर म चाहिँ दमक साइड जाँदैछु होइन। मलाई यो अर्को ड्रेसमा देखेर छक्क पर्दै हुनुहुन्छ होला। मेरो ड्रेस कुर्ती थियो, कुर्ती चाहिँ उत्रो छु, त्यही भएर कारणले मैले यो कपडा लगाएको छु है त। अनि सो म अहिले चाहिँ जाँदैछु, बाटोमा सिटी भेटेँ, सो सिटीमा जाँदैछु है त।
म चाहिँ अहिले घरसम्म
सिटीमा जानेछौँ अनि बसुहाटबाट फेरि साथीहरू आयो हुनेछ, अनि त्यहाँबाट साथीहरूसँग जानेछौँ। रतुवा पुल यस्तो छ है त साथीहरू, देखिरहेको छु साथीहरूलाई यहीँ छ, तर पुरै हेर्दैछ क्या, फोन पनि गरिरहेको छ। यसरी आएर साथीहरू हेर्नु त अगाडि अगाडि यस्तो छ है त।
ए यहाँ रहेछ।
म मुनि छु, यत्तिकै हेर्छ उता, म डाँडाबाट मुनि झर भनेको होइन।
डाँडा भनेको होइन, हामी अघिदेखि यहीबाट गएकै छैन नि हो।
विकासको लुक चेन्ज भएको छ पक्कै, विकास लपर्न थालेको छ है, हो कि होइन भन्दै विष्णु?
त्यही चक्कर हो जस्तो छ, चक्कर।
अब के गर्नु, वरिष्ठ मान्छेहरू यस्तो। ल म भयो बस अब।
ल हामी चाहिँ गयौँ है त साथीहरू। अब चाहिँ हामी लाग्यौँ, हामी कहाँ गएको हो?
भ्यू टावर, तर सुरुमा फाल्गुनन्द चोकमा चटपटे खाएर मात्रै जाने।
भ्यू टावर जाँदैछौँ नि त। सो हेर्दै गर्नु होला हामी कसरी खानेछौँ, कस्तो के गर्नेछौँ हेर्नु होला है त।
खाने ठाउँ है।
कसरी अगाडि सिटी कुदाउँदै अनि हामी फागुनन्द चोक हुँदै माथि भ्यू टावरमा जानेछौँ। अनि यता चाहिँ हामी छौँ है त।
कहाँ हुन्छ है?
हामी प्यासेन्जर
यहाँ चटपटे खाने ठाउँ हो,
त्यो त हाम्रो भाउजूको पसलको त।
विकासको भाउजूको पसल अरे त। त्यसो भने विकासले फ्रीमा खुवाउने भयो अरे क्या।
तिमीहरूको जे पनि
को यहीँ बसेर खानु होला नि, नानी सुतिरहेछ।
ल विकास,
ए ल्याउन दिए, ए अर्डर गर, यसरी किन खाऊ भन न।
म त खाँदिनँ, तिमीहरू खाऊ।
छैन
म तिमीहरूकैबाट सोचेर खाउँला। म
होइन अर्डर गरिदिँदा हुन्छ, हामी खान्छौँ। चटपटे अर्डर गर्दै विकास चाहिँ, मलाई चाहिँ अति गिलो है विकास।
तिमीलाई गिलो फाल्टै गाडो लगाइदिउँला न।
ल विकासको लुकै चेन्ज भएको छ त, के हो पारा विकास? लाग्यो मेकअपको सामानहरू किन्नु, अनि म चाहिँ उसको पछि पछि जाँदैछु। यस्तो छ है त। हस् हुन्छ, यस्तो छ, जाँदैछ।
सानो टावर किन्नु पऱ्यो भनेको क्या, फलामकोले त भन्छ।
हामी चाहिँ यसरी सानो किन न त राम्रो म लगाएर साथीहरू, तर मेरो होइन नि फेरि, यहाँ दिदीको नि फेरि है।
अलिक सस्तो खालको देखाउनु न त्यसो भए बजेटले भ्याउने गरी।
जस्ट ट्राई।
यही राम्रो छ हौ, अरू तिमीले त्यसो भने लुक्स यहाँ मैले 100 रुपियाँ मात्रै
हाम्रो चाहिँ मेकअपको सामानहरू, कस्मेटिक सामानहरू किनिसक्यौँ र हामी लाग्यौँ है त।
100 रुपियाँ ल्याइदिएँ, गोल लगिदिएको कि
भइसक्यो चटपटे, ल हामी आयौँ।
भयो।
अब चाहिँ हामी चटपटे खान लागेको साथी।
खाने तिमी?
म नखाने।
कसो नखाने हौ, खाएपछि सबैले खाऊँ न।
तिमीहरूकैबाट हल्का खाऊ।
ल ल ल
म यहाँ बसेर खान्छु ल सिटीमा।
ल, मेरो चटपटे रेडी भयो। चम्ची दुईवटा उतै खाऊँ सबैजनाले। चटपटे रेडी भइसक्यो है त साथीहरू। खाएँ है त चटपटे साथीहरू, यम्मी। कस्तो हुनुहुन्छ चटपटे लभर?
के गर्नु भयो जानु?
मेरो मिठो म यता
अहिले चाहिँ हामी सिटीमा जाँदैछौँ, चटपटे पनि खाइसक्यौँ।
बाहिर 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 निस्किएपछि किन
अब चाहिँ हामी सिटीमा जाँदैछौँ है त। विष्णु चाहिँ गयो, हाम्रो चाहिँ भ्यू टावर जाने प्लानिङ थियो, तर उसको पाहुनाको आउनुभएको रहेछ माथिबाट, सो भेट्नु जानुपर्ने भएर कसैले किन्न जाँदैछ है त।
कहाँबाट त्यो सपिना जाने बाटो?
अनि म चाहिँ यता यसरी बसिरहेको छु सिटीमा।
ए ल ल ल
अब सुरुमा हामी चाहिँ विष्णुको प्यारेन्ट्स यता आउनुभएको रहेछ, भेट्न जानेछौँ, अनि मात्रै सेकेन्डमा भ्यू टावर जानेछौँ है त। अनि हाम्रो दमकको भ्यू टावर चाहिँ कस्तो छ के छ हामी तपाईँहरूलाई देखाउनेछौँ। कसै कतिजनाले देख्नुभएको छैन होला, ओपनिङ भइसकेछ है भर्खर। सो तपाईँहरू हाम्रो साथमा रहनु होला अनि लास्टसम्म हेरेर साथ दिनु होला है। साथीहरू यो चाहिँ हाम्रो दमकको भाइरल रोड है त। यो चाहिँ जस्तै यो लाइन देख्दै हुनुहुन्छ होला, यहाँ चाहिँ साइकल जाने लाइन हो भने उता जेब्रा क्रस। अनि यो चाहिँ हाम्रो दमकको चाहिँ सबैभन्दा लेटेस्ट न्यू रोड अनि न्यू भाइरल रोड भन्छ है त। यो रोड मजाले हेर्नुहोस्, यस्तो छ यो भाइरल रोड, रमाइलो राम्रो रोड छ है त साथीहरू।
लु भयो
तपाईँहरूले हाम्रो भाइरल रोड पनि देखिसक्नुभयो होला। अब अहिले चाहिँ हामी गयौँ विष्णुको प्यारेन्ट्सलाई भेट्नु है त। सिटीमा छौँ, हाम्रो विकास चाहिँ अगाडि छ, हामी चाहिँ पछाडि।
हामी खलासी हो, खलासी। जाम जाम जाम
जाम जाम जाम। मात्र 50 कि 100 हो।
100 रुपियाँ, 100 रुपियाँ गोटा।
फाइनली हामी चाहिँ विष्णुको प्यारेन्ट्सको घर आइपुगिसकेको छौँ। अब हामी चाहिँ सिटीबाट झऱ्यौँ, ऊ चाहिँ गइसक्यो अगाडि नै। विष्णु,
मेरो साथी ऊ चाहिँ
हामी चाहिँ यहाँ आएर भेटघाट गर्दैछौँ है त साथीहरू।
एकछिनदेखि अहिले तमास लाउँछ यसले।
आमामामा, घेरा के हो साइमनको?
अनि दमकै ठाउँको के अहिलेसम्म गएको छैन
लागेको लटेमा अब चाहिँ हामी लाग्यौँ फेरि भ्यू टावरतर्फ साथीहरू। एमजी भ्यू टावर देखिन थाल्यो है त साथीहरू। हामी अहिले चाहिँ सिटीमा छौँ, तपाईँहरूलाई नजिक गएर देखाउनेछु। सो फर्स्टबाट लास्टसम्म हेरेर साथ दिनु होला। भ्यू टावर चाहिँ यस्तो छ साथीहरू। घोडा छ यो भ्यू टावर भने भ्यू टावरको अगाडि चाहिँ यस्तो ब्याकग्राउन्ड छ, यसरी अटो सिटीहरू मान्छेहरू आउने जाने हुन्छ नि त, यस्तो छ है त साथीहरू, यस्तो छ। अनि यहाँ चाहिँ भ्यू टावरमा चाहिँ घोडाहरू पनि रहेछ। घोडामा यदि चढ्ने मन छ, अब कति चढेको हुँदैन, म घोडामा चढ्नु मन छ भन्दाखेरि चाहिँ पनि हुने रहेछ। टावर चाहिँ यस्तो छ है त साथीहरू, यस्तो अल्गो छ, तर यो पुरा भ्यू टावरमा चाहिँ चढ्नु दिनु हुँदैन अरे। अब हेरौँ कतिसम्म चढिन्छ, तपाईँहरूले देखाउनेछौँ है त। चल्दिन कि क्या हो भ्यू टावरलाई चाहिँ हिँडिरहेको छौँ। टिकट काट्नुपर्ने रहेछ यहाँभित्र छिर्नुभन्दा अगाडि चाहिँ टिकट काटेर मात्रै छिर्नु पाइने रहेछ। सो टिकटको 100 रहेछ एकजनाको, यसरी रहेछ है त। अनि यस्तो छ टिकट काट्ने ठाउँ। आजको दिनमा म पनि आउट कन्ट्री आइपुग्छु भनेर मलाई थाहा थिएन, तर जे होस् आइपुग्यो, खुसी
ल जानुहोस्, बाई बाई।
हस् हुन्छ, हामी चाहिँ छिर्यौँ है त साथीहरू। यहाँ हामी को को छौँ भने हाम्रो यता छ साइमन, विकास, विष्णु, अनि हामी चाहिँ यसरी छिर्यौँ। अनि ब्याकग्राउन्डहरू यस्तो छ।
ओ तिम्रो छोरा हेर त के गर्ने?
भ्यू टावर चाहिँ यस्तो छ है त साथीहरू, यस्तो देख्दै हुनुहुन्छ, यत्रो अल्गो छ। अनि यसको ब्याकग्राउन्ड चाहिँ यस्तो छ है त साथीहरू, देख्दै हुनुहुन्छ यस्तो छ। अनि यहाँबाट हामी आएको है त। अब चाहिँ हामी भित्र जानेछौँ भ्यू टावर माथि। सो हेर्दै गर्नु होला है त। अब चाहिँ हामी भित्र लाग्यौँ, म आउँदैछु। यति अल्गो छ है। म चाहिँ यो दमकको भ्यू टावर टाढोबाट मात्रै देखेको, आज चाहिँ फर्स्ट टाइम आएको, किनभने यो उद्घाटन गरेको धेरै भएको छैन नि त, बस विक मात्रै हुँदैछ। सो हामी आज आएको छौँ। अनि थोरै भए पनि क्लिपहरू यसरी भिडियोमा भ्लगमा बनाएर तपाईँहरूलाई देखाऊँ अनि म पनि जाउँ भनेर यसरी आएको छु है त। अब हामी चाहिँ लाग्यौँ भित्र। यस्तो छ भित्रको ब्याकग्राउन्डहरू यस्तो छ। यहाँ चाहिँ विकास आउँदैछ, हो यो चाहिँ आउने बाटो है त। हाम्रो यो भ्यू टावर चाहिँ जम्मा जम्मी ताला चाहिँ 18वटा रहेछ, तर हामी जानु पाइने चाहिँ 16सम्म मात्रै रहेछ। 16 तालासम्म मात्रै जानु मिल्ने रहेछ, किनभने अलिकति डेन्जर समथिङ केही हुने रहेछ क्या, त्यही भएर चाहिँ उहाँहरूले हामीलाई 16सम्म मात्रै जानु भन्नुभएको छ।
ओ छिटो बन्द हुन्छ।
अब हामी चाहिँ लिफ्टमा चढ्यौँ, लिफ्टमा चढ्यौँ है त साथीहरू।
16 खिच न।
यसरी 16मा एकैचोटि जाँदैछौँ है त, मुनिबाट 1 फ्लोरबाट।
अब त अहिले त चलेको नचलेको थाहा छैन नि। अहिले चाहिँ अघि चाहिँ चल्दा उयो भएको त।
लिफ्ट चढ्दा रोकिन गएमा नआत्तिनुहोला, 15 सेकेन्डभित्र पुनः सुचारू हुनेछ।
आइपुगिसकेको छौँ हामी चाहिँ 16 फ्लोरमा। अब चाहिँ हामी भित्र छिर्दैछौँ है त साथीहरू। यसरी
हेर आएर 16 फ्लोर त
तर कति छिटो है, बाहिरको चाहिँ यस्तो छ है त।
हुँदैन होला।
16 फ्लोरमाबाट हामी बाहिर निस्किँदाखेरि चाहिँ यस्तो छ है त साथीहरू। देखाउनेछौँ यहाँबाट कस्तो भ्यूहरू देखिँदो रहेछ, के रहेछ देखाउनेछौँ है त। एकदमै मान्छेहरू आउनुभएको छ। हामी 16 फ्लोरमा छौँ। म हेर्नुहोस् त, 16 फ्लोरबाट मुनि हेर्दाखेरि चाहिँ मान्छेहरू तल देख्दै हुनुहुन्छ, यस्तो देखिँदो रहेछ। अनि दमकको भ्यू चाहिँ हेर्नु सक्नुहुन्छ, यसरी देखिन्छ है त। यस्तो यस्तो छ, म जुम गरेर तपाईँहरूलाई देखाउने छु। यस्तो छ है त साथीहरू। टावर देख्दै हुनुहुन्छ, त्यो जुन हाम्रो दमकको टावर छ नि ऊपर देख्दै हुनुहुन्छ, हो यो हो। अनि हाम्रो भाटभटेनी यो यस्तो छ है त साथीहरू, यस्तो छ।
ऊ यहाँ रहेछ हरियो निलो सेतो।
भ्यू टावरबाट देखिने सिनहरू चाहिँ यस्तो छ है त साथीहरू। अनि हामी चाहिँ यता छौँ यसरी छौँ है त साथीहरू। भ्यू टावरको नेक्स्ट साइडबाट देखिने चाहिँ भ्यूहरू चाहिँ यस्तो छ है त साथीहरू। यस्तो छ साथीहरू, मुनि यस्तो छ। चाहिँ हामी फेरि अर्को साइड जाँदैछौँ है त। ओ एमजी, झन् यहाँ त धेरै मान्छे हुनुहुँदो रहेछ नि।
यो guys, welcome to Bindya's vlog. ढिलो भने तर भने
यस्तो छ है त मान्छेहरू। मेन भ्यू टावरको चाहिँ देखिने साइड अनि मेन भ्यू टावरबाट देखिने ब्याकग्राउन्डहरू अनि भ्यूहरू चाहिँ यहाँबाट रहेछ। हामीले उताबाट खिच्यौँ होइन, अनि क्लिप गऱ्यौँ, तर खासमा चाहिँ यता साइडबाट रहेछ त। म तपाईँहरूलाई देखाउने छु, सो हेर्नु होला है त। यहाँबाट म तपाईँहरूलाई देखाउने छु। यो भ्यू चाहिँ यसरी रहेछ, दमकको भ्यू देख्दै हुनुहुन्छ। यहाँ मुनि भने यहाँबाट यसरी देखिँदै रहेछ। भ्यू टावरबाट देखिने मेन भ्यू है, हेर्ने ठाउँ चाहिँ यहाँ रहेछ है त। यसरी देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई राउन्ड गरेर देखाउँदैछु। यस्तो छ है त। यहाँ धेरैजना मान्छेहरू आउनुभएको छ आफ्नो है फोटो क्लिकको लागि अनि भ्यू हेर्नुको लागि आउनुभएको छ। एकदमै धेरै हुनुहुन्छ। अनि यस्तो छ भ्यूहरू देखिएको छ, एकदमै राम्रो है छ है त साथीहरू। यस्तो छ, यस्तो छ। यता चाहिँ म छु। अब चाहिँ हामी अगाडि गयौँ। आम्मामा, यहाँ त कस्तो दामी हावा आइरहेको छ साथीहरू।
क्या हावा चलिरहेको छ गाइस, तर के गर्नु आफ्नो कपालै छैन।
मेरो जोडिदिउँ विकास, मेरो कपाल जोडिदिउँ।
तिम्रो यसो जोडेन
यस्तो दामी हावा आइरहेको छ नि भ्यू टावरमा। तपाईँहरू पनि आउनु सक्नुहुन्छ भ्यू टावरमा, एकदम रमाइलो छ।
यो साइड चाहिँ हावा आउने साइड भन्छ न,
यो साइड चाहिँ एकदम हावा आउने साइड है त।
नेचुरल हावा, no need AC or any type of fan. Finally चाहिँ के भन्नु, आएको 10 मिनट भइसक्यो यहाँ भ्यू टावर। अब हामी चाहिँ यहाँ के भन्नु, अब सिनहरू हेर्दैछौँ, रमाइलो गर्दैछौँ, मोज गर्दै। अनि यहाँ एउटा बाहुबलीलाई सम्हाल्दैछु। आयो हाम्रो के पो भन्छ, wild card entry, wild card entry.
बाहुबली Mistake भयो यहाँ चाहिँ एकदम हावा छ।
तर यो वाइल्ड कार्डको मालिक चाहिँ यता छ है।
ओके, अब फेरि हामी अर्कोतर्फ लाग्यौँ है त साथीहरू। सो let's see, हेर्दै गर्नु होला। हामी चाहिँ यसरी अगाडि लाग्यौँ है त साथीहरू। हामी चाहिँ 16 फ्लोरमा छौँ भ्यू टावरको। यस्तो भ्यू टावरमा आएर टिकटक नबनाउनु त कुरै भएन, त्यो माथि बेस्ट फ्रेन्डसँग भएपछि है। सो हामी चाहिँ बेस्ट फ्रेन्डसँग डान्सको टिकटक प्र्याक्टिस गर्दैछौँ है त साथीहरू। यस्तै तानेन। यो दोस्त मेरो मुनि सर्ने 1 2 यसो गर्ने त। 1 4 3 2 1। कस्तो डर लाग्दो देखेको हेर्नु आउन हो, यहाँबाट लड्यो भने त मरिन्छ होला है। डेन्जर देखिँदो रहेछ साथीहरू। अब चाहिँ हामी झर्दैछौँ है त। अब चाहिँ हामी जानुको लागि अघि बढे। हामी लिफ्टबाट झर्दैछौँ है त साथीहरू। सबैजना लिफ्टमा छौँ है त, जाँदैछौँ है त साथीहरू।
अनि चाहिँ हामी
ए विकास, के खालको हाँसेको
Welcome to the good night.
लाग्यौँ है त। लास्ट फ्लोर ग्राउन्ड फ्लोर हो। अनि यहाँ चाहिँ हामी निस्केर जाँदैछौँ है त यसरी।
सूचना सूचना सूचना, हामी जाँदैछौँ घरतिर भन न। अब
हामी चाहिँ बाहिर निक्ल्यौँ है साथीहरू। आमाम, आजको मौसम कति राम्रो है, हावा आइरहेको छ, चिसो मौसम, झापामा एकदमै गर्मी।
ए कति राम्रो
के अरे
ए, कति राम्रो है। अरे आमा
साथीहरू, हामी चाहिँ जाँदैछौँ, बाहिर निस्केको छौँ होइन। अनि एकदमै राम्रो मौसम छ अनि चिसो चिसो मौसममा झापामा हुँदाखेरि कति रमाइलो होला। अनि यता चाहिँ सँगै बेस्ट फ्रेन्डहरूसँग कति रमाइलो होला। तिमीलाई कस्तो भएको छ आजको दिन?
एकदम रमाइलो लागिरहेछ मलाई, एकदम इन्जोय गरिरहेको छौँ हामीले।
हो
मौसमले साथ दिएको छ। अघिसम्म गर्मी थियो, घाम लागिरहेको थियो, अहिले एकदम शीतल भइरहेको छ। वाउ,
है त साथीहरू, बुझ्नुभयो नि कस्तो छ?
भ्यू टावर, त्यही माथि भ्यू टावर, वाउ वाउ वाउ, के साह्रो राम्रो।
वा वा वा, आज एकदमै रमाइलो भइरहेको छ। अनि हामी चाहिँ विकाससँग हिँड्दैछौँ।
यता हो, यता यता चाहिँ यता यता
ए यता चाहिँ बाटो अनि कता कतैको बाटो पनि यत्तिकै छ क्या यो भ्यू टावरमा, अनि कता कता भइगइन्छ। त्यो पनि फर्स्ट टाइम आउने चाहिँ कन्फ्युज।
यस्तै भुल भुलैया जस्तै छ बाटो पनि, तर हेर्दै गएपछि देख्न सकिन्छ। फर्स्ट टाइम आयो भने त डेफिनेटली कन्फ्युज हो, म नि कन्फ्युजै छु, तर बाटो चाहिँ भेटिरहेको छु। Not like other girls, ओ म कहाँ हराएँ, यता हराएँ उता हराएँ जस्तो होइन क्या, स्ट्रेट फरवर्ड होइन र।
कताबाट हो र?
उताबाट हौ दाजु, एक्जिट कताबाट हो?
बाहिरी नै यता उतापट्टि रहेछ।
एक्जिट त्यता खोज्दै खोज्दै हामी भेटेनौँ क्या।
बाहिर निस्किने ठाउँ नभेटेर खासमा उतापट्टि रहेछ, यतापट्टि आएको नै ठिकै छ। आजको लागि चाहिँ हामी यहीँबाट निस्किनेछौँ।
त्यही त फर्स्ट टाइम थाहा हुँदैन क्या।
हस्, thank you, bye bye.
विष्णुहरू चाहिँ कहाँ गयो?
खोइ कहाँ गयो? ऊ चाहिँ भित्र रहेको छ नि त भन्दै कहाँ गयो? अनि विष्णु दा,
फोन
विष्णु हरायो साथीहरू,
ओ त्यो त होइन हौ, उहाँ
साथीहरू विष्णु हरायो कता?
ऊ त्यहाँभित्र
यहाँबाट बोलाउँ जाउँ। यस्तो छ टिकटकले मान्छेहरू हराउँछ भनेको यस्तै हो।
बाहिर निस्केको त्यहाँ रहेछ, यहाँबाट रहेछ नि यता।
अन्त अघिबाट बाहिरिने गेट हराएको आज खोज्दा खोज्दा छिटो आऊ। बाटो बिर्स्यो अन्त कस्तो कन्फ्युज खालको बाटो यता र उता रहेछ। फर्स्टमा आउने त हराइ गइन्छ।
फर्स्ट टाइम यहाँ आएको कि बाटै चिन्नु सकिनँ नि हौ।
हराइ गएर हामी खोज्दा खोज्दा नि उयो कुर्ता लगाउनु हुने उहाँ पो होला भनेर साइज हेरेर थाहा पाएको।
कुर्ता लाउने छैन।
अटो सिटी मजाले पाउँछ, बस पैसा हो साथीहरू। अटो सिटी तपाईँहरू यहाँ आएपछि मजाले पाउँछ है त। अनि चाहिँ हामी भ्यू टावर घुम्यौँ डुल्यौँ। अब चाहिँ हामी खाजा खानुको लागि सब्जी लाइन साइड जाँदैछौँ दमकको।
मोहब्बत करो हम उसमें ना रहे, मर जाऊं तेरे बिना, पर ना जुदाई सहे प्यार ही।
काम भएर हामी चाहिँ यहाँभित्र छिर्यौँ है त। चाहिँ हामी निक्ल्यौँ फेरि, अब हामी चाहिँ जाँदैछौँ है त साथीहरू। अहिले चाहिँ हामी जाँदैछौँ, हामी खाजा खाने भन्दै थियौँ नि त, तर हामी डाइरेक्ट घरमै गएर बनाइ खाने भन्ने प्लानिङ भएर सो हामी जाँदैछौँ है त साथीहरू, बाटोमा छौँ।
यो चाहिँ हाम्रो रतुवा पुलबाट देखिने नेम्बाङ ड्राइभिङ सेन्टर हो त हो है त साथीहरू। अनि यसरी हामी चाहिँ जाँदैछौँ पार्क है त साथीहरू, दामी छ रिभर भ्यू।
म ठ्याक्कै रिभर भ्यूको अगाडिपट्टि सब किन्नु आएको छु। कहाँ भन्दाखेरि हाम्रो लभ डाँडामा यसरी आएको छ है त साथीहरू। र यो चाहिँ लभ डाँडा हो है त साथीहरू, यस्तो छ, यस्तो छ, यसलाई चाहिँ लभ डाँडा भन्छ है त साथीहरू। अनि हामी चाहिँ यहाँ आएर चप किन्दैछौँ, एकदम दामी यमी पाउँछ है त साथीहरू यो ठाउँको चाहिँ। अनि साथीहरू यसरी वेट गरेर बसिरहेको छ सिटीमा।
तातो तातो चप पाक्दैछ, चप रेडी पनि भइसक्यो साथीहरू।
चप रेडी भयो, सो हामी चाहिँ फेरि पनि यो बोकेर घर जाँदैछौँ है त।
अब हामीले यसलाई प्याक गर्नेछौँ चपलाई।
अब चाहिँ हामी सिटीमा घर गयौँ। चेयर्स। तातो तातो यम्मी छ है चप, एकदमै मिठो लभ डाँडाको।
घरमा गएर चप खाने प्लानिङ बस्छु। हामी आलु छान्दैछौँ है त चपको लागि।
साथीहरू आज चाहिँ हामी 3x try गर्दैछौँ है त। अरू बेला हामी 2x खान्थ्यौँ भने करेन्ट टुबेमहरू है, आज चाहिँ हामीले 3x try गर्दैछौँ। सो let's see, हेरौँ के हुने रहेछ है त यसको reaction.
Oh my God.
हामी सबैजना भएर घर पनि आइपुगिसक्यौँ। अब हामी घरमा के के गर्दैछौँ है त हेर्नु होला, अझै पनि भ्लग सकेको छैन है त।
कस्तो छ चप विष्णु? मिठो मिठो।
चेयर्स। विष्णु दामी मिठो बनाएछ है त विष्णु। 10मा 10, कुनै कन्जुस छैन मार्क्स।
11 दियो, 11।
हामी चाहिँ खानाको लागि रेडी है, खाजाको लागि। साथीहरू खाजाको लागि रेडी। विकास चाहिँ कोक साँधै छ।
अब खाइन्छ party, let's go party.
अब चाहिँ हामी खाना खान लागेको छौँ। अघि नै धेरै चिज खाइसक्यौँ, देखिसक्नुभयो होला। अब हामी चाहिँ अहिले चाहिँ लास्ट है त, यो लास्ट हो। पेट अगाइरहेछ र पनि हामी खानु छोडेको छैन है त, त्यही भएर हामी मोटाइरहेको छौँ होइन।
मुकबाङ मुकबाङ।
मुकबाङ।
यो
अहिले चाहिँ हामी सबैजना भएर सरासरी खान थाल्यौँ है त साथीहरू। एकदमै यम्मी छ, स्पाइसी नुडल्स।
तिमी अस्ति जुत्ता सिलाउनु ठाउँ थियो, कहाँ गयो भन।
साथी कहाँ विष्णु धोरा बिचै भएन, 2 मिनट कहाँ हरायो अन्त।
भन कहाँ गयो भन। कसलाई भन्नु
उयो झन्डै कोक निकाल्यो हौ छि।
भन।
पहिले हामी कलेज पढ्दाखेरि एकदम खतरा एक्टिङ गर्थ्यौँ होइन, अनि त्यही भएर आज धेरै पछि आज हामी विष्णुको एक्टिङ हेर्नेछौँ है त विकास। ल ल, के गरेको एक्टिङ हेर्ने त मेन?
ओके ताली
एकदम पागलको जस्तो एक्टिङ गर्ने हो। ए ल ल, ढोका ढोका पाएको ल। विष्णुको अवस्था। हाम्रो साथीको हातमा चाहिँ जुनकेरी छ। अनि तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो यो जुनकेरी देखिने चाहिँ हाम्रो जेनेरेसनको चाहिँ लास्ट अरे। अबदेखिको जेनेरेसनमा आउने फ्युचरमा चाहिँ यस्तो जुनकेरी हेर्नु पाउँदैन। जसरी पहिलेको जमानामा डाइनोसर हराएर गएको थियो, त्यसरी नै हाम्रो जमानामा पनि, हाम्रो जमानादेखि अब आउने दिनमा चाहिँ यसरी जुनकेरीहरू चाहिँ हराएर जानेछ। सो
विलुप्त भएर जानेछ।
यस्तो छ।
बिचराहरूको आयु पनि छोटो हुन्छ।
अनि पहिला हामी घर बाहिर निस्केर हेऱ्यो भने कति उड्थ्यो नि, आजभोलि हेर त ऊ 10-12वटा मात्रै उडिरहेछ।
अब यसको इन्ट्री हुँदै गएको अब आउने आउने पिँढीहरूले देख्दैन।
अबको पालोहरूले देख्दैन।
आउने पिँढीहरूले अब मुस्किल छ क्या जुनकेरी देख्नु। हामी मात्रै हो क्या सानोमा जुनकेरी हेरेर अहिले बल कति वर्षपछि आज मात्रै देख्न पाइँदैछ क्या जुनकेरी।
म त सानोमा जुनकिरी झ्यालदेखि हेर्थेँ कि सानो खुसी लाग्थेन।
यस्तो छ है त साथीहरू।
धोका पाएको एक्टिङ,
ल
धोका पाएको होइन त बिचराहरूको होइन।
के भएको? बिस्तारै जानु है, गएर मलाई मेसेज गर है।
अहिलेको
समय चाहिँ नाइट भइसकेको छ अनि मेरो साथीहरू चाहिँ घर गइसक्यो। सो आजको भ्लगलाई चाहिँ म यतिमै राख्दछु। तपाईँहरूलाई मेरो भ्लग हेरेर के कस्तो लाग्यो त कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। के कस्तो गर्दाखेरि ठिक हुन्छ सुझाव दिन सक्नुहुनेछ है त। अनि जसरी जतिजनाले अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, thank you so much. आउने दिनहरूमा पनि यसरी नै भिडियो हेरेर साथ दिनु होला। सो आजको लागि चाहिँ यतिमा भन्दै नेक्स्ट अर्को न्यू भ्लगमा हामी भेट्ने नै छौँ भन्दै आजको लागि चाहिँ यति नै। Bye bye everyone.